www.filmikura.com फिल्मी कुरा, मनोरञ्जन पुरा।
नेपाली कथानक चलचित्र ह्याप्पी न्यू इयर पौष 14 गतेदेखि देशैभरि।
Happy New Year.
गर्नुपर्छ भनेर भन्नुभएको थियो। त्यही अनुसारले उहाँको माया प्रेम हो यो। म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अवश्य पनि। अब यी कुराहरू आइरहँदाखेरि पोखरावासीलाई के छ आग्रह, पोखराका कुन कुन हलमा लाग्दैछ त्यो पनि स्पष्ट भन्नुभयो भने धेरै दर्शकहरू जो अब एक हप्ताको मात्र प्रतीक्षा छ, आजबाट टाइगर जिन्दा है फिल्म लागिरहँदाखेरि अबको एक सातापछि तपाईँले अभिनय गरेको फिल्म ह्याप्पी न्यु इयर लाग्दैछ। पोखराका यति धेरै अडियन्स हुनुहुन्छ, कहाँ कुन हलमा गएर हेर्नलाई सहज होला बताइदिनुहोस्।
यो त अब अल नेपालै छ, तर पोखरामा यो मिड टाउन भयो, त्यहाँपछि आएर ट्रेडमल, कल्पना, अनि त्यहाँपछि आएर श्रीकृष्ण, बाराई, सबैमा लाग्छ चलचित्र। र चाहिँ तपाईँले आफूलाई कुन पाइ पर्छ त्यो नै चलचित्र त्यहाँ ठाउँमा गएर हेर्दा नि हुन्छ। त्यहाँपछि यो चलचित्र के अरे, यो चलचित्रमा चाहिँ हाम्रो चाहिँ नेपाली हामी के अरे पोखरेलीवासी जो जुन मलाई सपोर्ट गर्नुभएको छ पहिल्यैबाट यो स्क्रिप्टमा चाहिँ नै हाम्रो चाहिँ भिक्टर राणा, उहाँ पोखरी चाहिँ लेक साइडवासी हुनुहुन्छ। उहाँले चाहिँ सबै अर्गनाइज गर्नुभएको यो प्रोग्रामको उहाँलाई र हाम्रो मिलन केसीजी हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू
र तपाईँलाई धेरै धेरै शुभकामना, बधाई छ। यहाँले जुन रूपमा 8 वर्षदेखि अनवरत स्ट्रगल गरिरहनु भएको छ, ह्याप्पी न्यु इयरबाट एउटा उचाइ कायम होस्, तपाईँको फिल्मले सुपर डुपर हिटको व्यापार गरोस् र अर्को ह्याप्पी न्यु इयर 2 बनाउने साहस पनि मिलोस्।
हेलो डियर, हेलो डियर, धन्यवाद। म लास्टमा जाँदा जाँदा एउटा सानो एउटा सायरी भन्न चाहन्छु होइन। मेरो लासको मलामी जाँदा तिम्रो बाटोमा जन्ती परोस्, मेरो लासको मलामी जाँदा तिम्रो बाटोमा जन्ती परोस्, मेरो चिताको खरानी उड्दा तिम्रो सिउँदोमा सिन्दुर परोस्। धन्यवाद।
धेरै धेरै धन्यवाद नायक कुशल थापालाई। उहाँ विदाईका हात हल्लाउँदै हुनुहुन्छ।
www.filmikura.com। फिल्मी कुरा मनोरञ्जन पुरा।